बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामालाई पदबाट हटाउने तयारी। कंग्रेस सांसदद्वारा संसदीय दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। सक्रिय राजनीतिमा आउन नदिने एमालेको निर्णयप्रति पूर्व राष्ट्रपति भण्डारीको चर्को असन्तुष्टि, पार्टी सदस्य हुनबाट रोक्न नमिल्ने दावी। कुलिङ अफ पिरियडको प्रावधानमा गरिएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 7 दिन थपियो। राष्ट्रपति पौडेल र सभामुख घिमिरेबीच भेटवार्ता। प्यालेस्टाइनलाई राज्यको मान्यता दिने फ्रान्सको निर्णय, अमेरिका र इजरायल रुष्ट। र ललितपुरमा जारी एन्फा अन्डर 16 युथ फुटबल लिगमा आज त्रिभुवन आर्मी र मनाङ मर्स्याङदी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
बागमती प्रदेशसभाका नेपाली कांग्रेसका सांसदहरूले मुख्यमन्त्री बहादुर सिंह लामालाई पदबाट हटाउने गृह कार्य सुरु गरेका छन्। पार्टीको संसदीय दलको नेताबाट लामालाई हटाएर नयाँ मुख्यमन्त्री बनाउने तयारी भएको हो। लामालाई संसदीय दलको नेताबाट हटाउन सांसदहरूले हस्ताक्षर बुझाएका छन्। कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको सक्रियतामा संसदीय दलका 37 जना सांसदमध्ये 21 जनाले हस्ताक्षर गरेको बताइएको छ। 21 सांसदको हस्ताक्षर संसदीय दलका सचिव कृष्ण कुमार तामाङलाई बुझाइएको हाम्रा सहकर्मीले जनाएका छन्। कांग्रेसको विधानअनुसार संसदीय दलको नेताविरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन 25% सांसदको हस्ताक्षर भए पुग्छ, तर 50% भन्दा बढी सांसदको हस्ताक्षर रहेका कारण अब संसदीय दलको नयाँ नेता चयन प्रक्रिया अगाडि बढ्ने सांसद छिरिङ दोर्जे लामाले जानकारी दिनुभयो। उहाँका अनुसार अबको बैठक सचिवले राख्न सक्ने विधानमा उल्लेख छ। यसअघि कांग्रेसबाट लामा नेतृत्वको सरकारमा सहभागी 4 जना मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिनेमा संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी, सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री मेनकृष्ण महर्जन र आन्तरिक मामला तथा कानून मन्त्री सुरजचन्द्र लामिछाने रहेका छन्। लामालाई पदबाट हटाएर अर्का नेता बानियालाई मुख्यमन्त्री बनाउने रणनीतिमा कांग्रेसका सांसदहरू लागेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले नेतृत्वसँग थप टकराव सृजना हुने गरी पार्टीको केन्द्रीय कमिटिको वैधतामाथि प्रश्न उठाउनु भएको छ। पार्टी सदस्यताबाट वञ्चित गर्दै सक्रिय राजनीतिमा आउन नदिने एमालेको केन्द्रीय कमिटिको निर्णयप्रति भण्डारीले चर्को असन्तुष्टि समेत जनाउनु भएको छ। एमालेको निर्णयले आफ्नो संवैधानिक अधिकार र स्वतन्त्रतालाई संकुचन गरेको दावी गर्दै भण्डारीले त्यसबाट आफू विचलित नहुने बताउनु भएको छ। एमालेको केन्द्रीय कमिटिले सक्रिय राजनीतिमा आउन नदिने गरी निर्णय गरेको केही दिनपछि भण्डारीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। आफूलाई पार्टी सदस्य हुनबाट रोक्नुपर्ने कारण नभएको उहाँको भनाइ थियो।
संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
एमालेको कदमलाई भण्डारीले आवेग र उत्तेजनाका भरमा गरिएको निर्णयको संज्ञा दिनुभएको छ। पार्टीको अपरिपक्व निर्णयले आफूलाई दुखित तुल्याएको पूर्व राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो।
नेपालको संविधान, ऐन, कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई संकुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन।
केन्द्रीय कमिटिको निर्णयपछि भण्डारीको सदस्यता स्वत खारेज भएको दावी एमालेका पदाधिकारी तहका नेताले गरिरहेका बेला उहाँले त्यसको प्रतिवाद गर्नुभएको हो। भण्डारीले राजनीतिमा फर्किने निर्णयबाट विचलित नभएको समेत बताउनुभयो।
अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन।
भण्डारीको पत्रकार सम्मेलनमा एमालेका कोही पनि केन्द्रीय नेता नदेखिए पनि भातृ संगठनका केही नेता कार्यकर्ता भने सहभागी भएका थिए। भण्डारीले आफ्नो लिखित मन्तव्यको अन्त्यमा आफ्नो परिचय दिँदा पूर्व राष्ट्रपतिको सट्टा एमालेको पूर्व उपाध्यक्ष उल्लेख गर्नुभएको छ।
इरानको जेलमा रहेका 5 जना नेपाली थुनामुक्त भएर स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार त्यहाँको अदालतले थुनामुक्त गर्ने आदेश दिए पश्चात उनीहरूलाई नेपाल फर्काइएको हो। मन्त्रालयले उनीहरूको रिहाई प्रक्रियामा सहयोग गर्ने भारत, इरान तथा तेहरान स्थित नेपाली अवैतनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवासन संगठन आइओएमलाई धन्यवाद दिएको छ। यसैबीच इजरायल इरानको द्वन्द्वपछि उत्पन्न जटिल अवस्थालाई मध्यनजर गर्दै मन्त्रालयले नेपाली नागरिकको सुरक्षा स्थितिलाई केन्द्रित गर्दै आवश्यकता अनुसार आपतकालीन उद्धारका लागि विवरण सङ्कलन प्रक्रिया अघि बढाएको छ।
निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानमा गरिएको गडबडीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थपिएको छ। समितिको आग्रह अनुसार प्रतिनिधि सभा बैठकले म्याद थप सम्बन्धी प्रस्ताव स्वीकृत गरेको छ। प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ अफ पिरियड हटाउने गरी भएको चलखेलबारे गत असार 23 गते छानबिन समिति गठन गरेको थियो। 21 दिन समय पाएको समितिको कार्यावधि पर्सि साउन 11 गते सकिने भए पनि काम नसकिएकाले म्याद थपिएको हो। समितिमा नेपाली कंग्रेस र नेकपा एमालेबाट दुई दुईजना सदस्य र माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एकजना रहेका छन्। सचिवालय स्रोतका अनुसार साउन 19 गते समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने गरी म्याद थपिएको हो।
राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। संसदबाट पारित संवैधानिक परिषद सम्बन्धी विधेयक प्रमाणीकरण नगरी राष्ट्रपति पौडेलले फिर्ता पठाएको भोलिपल्ट उहाँहरूबीच भेटवार्ता भएको हो। राष्ट्रपति पौडेल र सभामुख घिमिरेबीच समसामयिक विषयमा छलफल भएको बताइएको छ। भेटमा सभामुख घिमिरेले स्विजरल्यान्डको जेनेभामा जुलाई 29 देखि 31 सम्म हुने विश्व सम्मेलनमा नेपालको सहभागिताबारे राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले गत चैत 15 गते भएको तीनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राणाले उक्त माग राख्नु भएको हो। सरकारले राजावादी विचार बोकेकै भरमा आफूहरूमाथि झुटा मुद्दा लगाएको उहाँको टिप्पणी छ। न्यायपालिकाले तीनकुने घटनालाई सत्य तथ्य रूपमा न्याय निरूपण गर्ने कुरामा आफू विश्वस्त रहेको राणाले बताउनुभयो। राज्यको कमजोर सुरक्षा संयन्त्रका कारण तीनकुने घटना भएको उल्लेख गर्दै पक्राउ परेका राजावादी समूहका नेता कार्यकर्तालाई रिहा गर्न समेत उहाँले माग गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मनसुन सुरु भएको करिब 2 महिना हुने लाग्दा तराई क्षेत्रमा आवश्यक मात्रामा वर्षा हुन सकेको छैन। मुलुकको प्रमुख अन्न भण्डारको रूपमा चिनिएको तराई क्षेत्रमा वर्षा पर्याप्त नहुँदा त्यहाँका 70% पानीको स्रोत सुकेको सरकारी तथ्याङ्क छ। तराई मधेसका जिल्लामा 90% भन्दा कम वर्षा भएको छ, जसका कारण पिउने पानी र सिँचाइमा समेत ठूलो सङ्कट निम्त्याएको छ।
अहिले हेर्नुहोस्, बिछन झरेछ, त्यो बिछनको के जिम्मेवारी हो? सरकार हुनु पर्यो क्या? सरकारलाई त चाहियो, सरम मार्नु पर्यो सरकारलाई। अहिले गाउँमा ढलानको बजेट दिन्छ, सिँचाइको कोही केरे गर्दैन, त्यो त गर्नु पर्यो। अब हामीहरू नेताहरू गर्छ त कहन्छ माथिबाट आए छैन, त हमसब के गर्ने? यहाँ त मरिहाल्छ। पिछले साल उब्जा भयो, तेस्रो साल त्यसको पहिला पानी फेरि रौदी पर्यो, एक साल उब्छ, एक साल रौदी पर्छ।
मध्य प्रदेशका किसान बहादुर कबाडी जस्तै तराईका अधिकांश किसान खडेरीका कारण चिन्तित छन्। साधारणतया जुनदेखि सेप्टेम्बरसम्मको अवधिलाई मनसुनको समय मानिन्छ। यो समयमा मुलुकभर वर्षभरि हुने वर्षामध्ये 80% वर्षा हुने गर्दछ, तर पछिल्ला वर्षहरूमा मनसुनको स्वरूपमा परिवर्तन हुँदै आएको देखिन्छ। मनसुनी वर्षाले कृषि, जलस्रोत र पर्यावरणीय सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, तर पछिल्ला केही वर्षमा मनसुनको ढाँचा अनियमित बन्दै गएको देखिएको छ। सन् 2005देखि 2017सम्मको अवधिमा भएको अध्ययनले वर्षायाममा नेपालको मध्य क्षेत्रमा 5 गुणाले र पूर्वी क्षेत्रमा 2 गुणाले खडेरी पर्दै गएको देखिन्छ। यसरी मौसमी प्रणालीमा आएको असन्तुलनबारे जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विभूति पोखरेल भन्छन्।
अहिले हामीले यो याद गर्नुपर्ने के छ भने मनसुनै भए पनि कुनै प्रणाली आएर जस्तै अब बङ्गालको खाडीमा कुनै न्यूनचापीय क्षेत्र बनेर त्यो बिस्तारै हाम्रोमा जसरी मुभ भएर आउँछ होइन, त्यसरी आएको प्रणालीहरू चाहिँ छैन वा मनसुन ट्रफै न्यूनचापीय रेखा हुन्छ होइन, त्यो जसरी सिफ्ट हुनुपर्ने हो, जसरी चाहिँ हाम्रो उत्तरतिर आउनुपर्ने हो होइन, त्यसरी आएको चाहिँ अवस्था छैन। अहिलेको फिचर भनेको चाहिँ प्री मनसुन टाइपको भयो, कुनै ठाउँमा चाहिँ खण्ड खण्ड टाइपको वर्षा हुने, अरू ठाउँमा चाहिँ लगभग सुक्खा हुने।
तराई क्षेत्रमा यसअघि पनि सन् 2019 र 2022मा मनसुन ढिलो सक्रिय भएको र वर्षा अपेक्षा गरिए भन्दा कम भएको थियो। त्यस ताका असारको तेस्रो सातासम्म तराईमा वर्षा नहुँदा धान रोपाई निकै प्रभावित भएको थियो। त्यस्तै वर्षायाममा मात्र नभएर हिउँदयाममा समेत वर्षा कम हुँदै आएको छ। सन् 2021मा भएको एउटा अनुसन्धानले नेपालमा खडेरीको दर बढ्दो क्रममा रहेको र हिउँदयाममा समेत आवश्यक वर्षाको 21% मात्र भएको उल्लेख छ। बितेका करिब 2 दशकको अन्तरालमा 12वटा हिउँदयाम सुक्खा भएको तथ्यले पनि नेपालमा खडेरीको समस्या गम्भीर बन्दै गएको संकेत गरेको छ। नेपालमा औसतमा 0.056 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको छ। नेपालगञ्ज, वीरगञ्ज र जनकपुर जस्ता तराईका क्षेत्रमा तापक्रम 42 डिग्री सेल्सियससम्म पुगेको छ। बढ्दो तापक्रम र खडेरीको अवस्थाबारे त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका प्राध्यापक विनोद दवाडी भन्छन्,
खास गरेर मध्य प्रदेशमा बढी चाहिँ पानी कम परेको चाहिँ हामीले महसुस गरिरहेका छौँ र अरू ठाउँमा पानी कम पर्दाखेरि त्यसले जनजीवन, जनजीविका र खाद्य सङ्कटमा कम प्रभाव पर्ने हुन्छ र हाम्रो जुन तराई क्षेत्र छ त्यो चाहिँ अन्न भण्डार पनि हो र जुन अन्न भण्डारमा नै मेजर क्रप धानको उत्पादन गर्ने समयमा यसले लामो खडेरी पर्नाले अन्य क्षेत्रमा परेको खडेरी भन्दा यो अलिकति बढी सेन्सिटिभ छ र यसमा राज्य तथा सबैले अलि सेन्सिटिभ तरिकाले सोच्नुपर्छ जस्तो लाग्छ।
खडेरीको समस्या नेपालमा मात्र नभएर विश्वका अन्य स्थानमा पनि बढिरहेका छन्। गत वर्ष अमेरिकाको क्यालिफोर्नियामा तापक्रम उच्च बिन्दु 56.7 डिग्री सेल्सियस पुगेको थियो। यस्ता घटनाले विश्वव्यापी खाद्य सुरक्षा, पानीको उपलब्धता र जैविक विविधतामा ठूलो चुनौती थपेका छन्। विश्वमा हरित ग्यास उत्सर्जनमा भएको वृद्धि, वन विनाश, औद्योगिकीकरण र अव्यवस्थित शहरीकरणले वायुमण्डलको तापक्रमलाई असन्तुलित बनाएको हो। यसबाट हिमाली क्षेत्रमा हिउँ पग्लने, हिमताल फुट्ने, मनसुनी वर्षामा फेरबदल हुने, कृषिमा प्रभाव पार्ने, जैविक विविधतामा ह्रास आउने लगायतका समस्या देखिँदै आएका छन्। यही अवस्थामा तराई मधेसमा मनसुनको समयमा पानी नपर्दा विकराल समस्या देखिएको हो। अहिलेको समस्या समाधानका लागि सरकारी तौरमा खबरदारी समेत हुँदै आएका छन्। प्रतिनिधि सभाको बैठकमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भनेका छन्,
आज तराई मधेसका जिल्लाहरू विपदग्रस्त क्षेत्र, सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भएका छन् र हाम्रा अन्नदाताहरू त्राहिमाम भएका छन् र सरकारलाई पटक पटक यस विषयमा सचेत पनि गराइएको थियो, तर त्यसको वास्ता गरिएन। त्यो व्यवस्थाले गर्दा अहिले यो समस्या देखा परेको छ। त्यसको समाधानका लागि तत्कालै डिप बोरिङ र विद्युतीय सिँचाइ प्रणाली र खाने पानीको व्यवस्था गर्न पर्दछ।
मधेस प्रदेशलाई विपद सुक्खाग्रस्त घोषणा गरिए पनि राहत र दीर्घकालीन योजना नल्याएको भन्दै सरकारको आलोचना भएको छ। सरकारले भने विभिन्न उपाय अवलम्बन गरी मधेसको समस्या समाधानको पहल भइरहेको बताएको छ। संसदमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने,
यस्तो हाहाकारको स्थितिबाट गुज्रिरहेको अवस्थालाई ध्यानमा राखेर सरकारले विभिन्न स्तरमा छलफलहरू गरेर प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने भनेर त्यसतर्फ टोलीहरू पनि खटाइसकिएको छ। अल्पकालीन तत्कालका लागि र अलिक लामो समय र धेरै लामो समयमा के के गर्न सकिन्छ, अलिक दीर्घकालीन रूपमा के गर्न सकिन्छ, यस्ता नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि लिएर त्यसको स्तरोन्नति गर्नेदेखि लिएर अरू कुराहरू के के गर्न सकिन्छ, पानीको तह उठाउनका लागि चुरे क्षेत्रमा के गर्न सकिन्छ, त्यहाँ पोखरीहरू निर्माण गर्ने कुराहरूदेखि यस्ता अनेक दीर्घकालीन उपायहरू समेत अवलम्बन गर्ने।
नेपालमा मनसुनको समयमा खडेरीको संकटले जलवायु परिवर्तनको गम्भीर प्रभावलाई उजागर गरेको छ। सरकारले अनुकूलन र उत्थानशील बढाउने प्रयास गरे पनि कार्यान्वयन पक्षमा सुधार गर्नु अपरिहार्य देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले हुलाकी सडक निर्माणपछि मधेसको विकासले गति लिएको दावी गर्नुभएको छ। महोत्तरीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मधेसका जिल्लामा सहरीकरण गर्न, विकासका काम अगाडि बढाउन तथा सो क्षेत्रका जनतालाई समृद्ध बनाउन हुलाकी सडकलाई सरकारले प्राथमिकता दिएको बताउनुभयो। अर्को प्रसंगमा उहाँले ओह्रालो लागेको अर्थतन्त्रलाई पछिल्लो एक वर्षमा सुधार गरिएको दावी समेत गर्नुभयो। गत वर्षको साउनदेखि असारसम्म विभिन्न क्षेत्रमा 950 पुल बनेको बताउनुभयो। यता प्रतिनिधि बैठकमा बोल्दै प्रधानमन्त्रीकै दल एमालेका सांसदहरूले पुल निर्माण र सुशासनको सवालमा सरकारको आलोचना गरेका छन्। एमाले सांसद गोकुल बास्कोटाले आफ्नो जिल्लामा पुल निर्माण अलपत्र परेको भन्दै कागजी रिपोर्ट देखाएर मात्र विकास नहुने बताउनुभयो।
मन्त्रीहरू के काम गर्नुहुन्छ, उहाँहरूको संयन्त्रले के काम गर्छ? 4 वर्ष अगाडि ठेक्का लाग्यो चेहेरेको पुल काभ्रे र सिन्धुपाल्चोकका कतिपय भागहरू जोड्ने 14 करोडमा, अनि वाङ्ग दुईटा पिलर उठिया छ, एउटा फग्ल्याटो हाल्या छ, बाँकी यतापट्टि बनाएको छैन। 10 चोटि भनिसक्यो, कान खुल्दैन। दुई तिहाई भनेर मात्रै भएन, कागजको रिपोर्ट मात्रै दिएर भएन, काम हुनु पर्यो। म माग गर्न चाहन्छु।
एमालेकै सांसद किरण कुमार शाहले सुशासनको मामिलामा सरकारले काम गर्न नसकेको आरोप लगाउनुभयो। विभिन्न काण्डमा जोडिएका मन्त्रीलाई पदमा राखिएको भन्दै आपत्ति जनाउनुभयो।
सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मान सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? म प्रश्न गर्न चाहन्छु।
प्रतिपक्षी दलले सरकारको आलोचना गर्नु स्वाभाविक मानिए पनि पछिल्ला दिनमा सत्तारूढ दलकै सांसदले गठबन्धन सरकारको काम कारबाहीमा असन्तुष्टि जनाइरहेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बागमती प्रदेशको सहरी सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त घोषित सहकारी संस्थाका सम्पूर्ण ऋणीलाई भदौ मसान्तभित्र ऋण तिर्न भन्दै सूचना जारी गरेको छ। अन्यथा ऋण असुलीका लागि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने चेतावनी पनि दिइएको छ। बागमती सरकारको सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सो सूचना जारी गरेको हो। 2082 भदौ मसान्तसम्म पनि ऋण चुक्ता गर्न नआउने ऋणीको हकमा भने ऋण चुक्ता गर्ने मितिको अघिल्लो दिनसम्म आधार मानी सावा, ब्याज र हर्जना रकम गणना गरी ऋण असुली गर्ने निर्णय गरिएको समितिले जनाएको छ। अन्यथा ऋण असुली सम्बन्धी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने सूचनामा उल्लेख छ।
नेपाल राष्ट्र बैंकले नेपाली रुपैयाँ 50 रुपैयाँको नयाँ नोट छपाई प्रक्रिया अघि बढाएको छ। राष्ट्र बैंकले 42 करोड रुपैयाँ बराबरको नयाँ नोट छपाई गर्न अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान समेत गरेको छ। बैंकले सूचना जारी गर्दै इच्छुक कम्पनीलाई आगामी भदौ 23 गतेसम्म आवेदन दिन भनेको छ। नयाँ नोट छपाईका लागि आवश्यक पर्ने बजेटको व्यवस्था भइसकेको जनाउँदै बैंकले नयाँ नोट छपाई गर्न चाहने कम्पनीले न्यूनतम 4 करोड रुपैयाँको बैंक जमानत राख्नुपर्ने जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सले प्यालेस्टाइनलाई आगामी सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा राज्यको मान्यता दिने निर्णय गरेको छ। फ्रान्सले राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सको सो निर्णयले मध्यपूर्वमा क्षेत्रीय शान्ति ल्याउने अपेक्षा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि फ्रान्सको सो निर्णयले इजरायल र अमेरिका रुष्ट भएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्यालेस्टाइन राज्यको रूपमा मान्यता दिने विषय वाहियात रहेको भन्दै निन्दा समेत गर्नुभएको छ। यता साउदी अरेबियाले भने फ्रान्सको सो निर्णयलाई ऐतिहासिक भएको टिप्पणी गरेको छ।
थाइल्याण्ड र कम्बोडियाका सेनाबीच विवादास्पद सीमा क्षेत्रमा झडप हुँदा मृत्यु हुने थाई नागरिकको संख्या 16 पुगेको छ। थाई र कम्बोडियाली सेनाबीचको झडप दोस्रो दिनमा प्रवेश गरेको छ। द्वन्द्व युद्धमा परिणत हुने बैंककले चेतावनी समेत दिएको छ। हिजो सुरु भएको द्वन्द्वका क्रममा दशौं हजार स्थानीयलाई सुरक्षित स्थानतर्फ सारिएको बीबीसीले जनाएको छ। पछिल्लो घटनाका कारण दुई देशबीच एक शताब्दीभन्दा बढी पुरानो विवाद बल्झिएको छ। यसैबीच अमेरिका, चीन, अस्ट्रेलिया र दक्षिण पूर्वी एसियाली राष्ट्रले द्वन्द्व रोक्न आह्वान समेत गरेका छन्। यद्यपि थाइल्याण्डले कम्बोडियासँगको जारी द्वन्द्व अन्त्य गर्न तेस्रो मुलुकको मध्यस्थता प्रयासलाई भने अस्वीकार गरेको छ। थाई सरकारले कम्बोडियाका सबै नागरिकलाई आफ्नो भूमि छाडेर जान निर्देशन दिँदै कम्बोडियासँगको सबै सीमा बन्द गरेको छ।
तेहरानको आणविक कार्यक्रमलाई लिएर इरान र युरोपेली शक्तिबीच टर्कीको इस्तानबुलमा वार्ता सुरु भएको छ। तेहरानको आणविक कार्यक्रममा संयुक्त राष्ट्रसङ्घले लगाएको प्रतिबन्ध सेप्टेम्बरमा पुनः लागू गर्नुभन्दा अघि सो वार्ता भएको हो। इरानको आणविक वार्ताकार एवं उपविदेश मन्त्रीहरूले इस्तानबुलमा इरानी वाणिज्य दूतावासमा बेलायत, फ्रान्स र जर्मनीका विदेश मन्त्रालयका राजनैतिक निर्देशकहरूसँग वार्ता गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत जुन महिनामा 12 दिनसम्म चलेको इजरायल इरान युद्ध र त्यसपछिको इरानी परमाणु स्थलहरूमा अमेरिकी हवाई आक्रमणपछि इरान र युरोपेली देशहरूबीच E3 को रूपमा चिनिने यो पहिलो व्यक्तिगत वार्ता हो। गत शुक्रबार इरानी विदेश मन्त्री अब्बास अराघाचीले E3 का विदेश मन्त्रीहरूलाई परमाणु वार्तामा प्रगति नभएसम्म राष्ट्रसङ्घको प्रतिबन्धलाई पुनः सक्रिय पार्ने कुनै आधार नभएको बताउनु भएको थियो।
अब खेल प्रसंग। पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण आगामी भदौमा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्दै आएको अवार्ड कार्यक्रम भदौ 29 गते गर्ने घोषणा गरिएको हो। यस वर्षको अवार्ड कार्यक्रम पोखरामा हुने भएको छ। पल्सर स्पोर्ट्स अवार्डको इतिहासमै पहिलो पटक अवार्ड कार्यक्रम उपत्यका बाहिर आयोजना गर्न लागि हो। 10 विधा समावेश गरिएको अवार्डको मुख्य प्रायोजकका रूपमा गोल्छा ग्रुपको बजाज पल्सर मोटरसाइकलसँग सहकार्य निरन्तरता पाएको छ। मञ्च र गोल्छा ग्रुप बीच अवार्डकै लागि सहकार्य भएको यो 17औं वर्ष हो। सम्झौतामा मञ्चका अध्यक्ष निरञ्जन अधिकारी र गोल्छा ग्रुपका निर्देशक अभिमन्यु गोल्छाले हस्ताक्षर गरेका छन्। अवार्ड अन्तर्गत वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन केही दिनमै सार्वजनिक गरिने पत्रकार मञ्चले जनाएको छ।
र विभागीय टोली त्रिभुवन आर्मी क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा पुनरागमन जित निकालेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले सातोबाटो युथ क्लबलाई 3-1 गोलले पराजित गर्यो। आर्मीलाई जित दिलाउन निरज अधिकारी, युजल भण्डारी र सोहित वाइवाले 1-1 गोल गरे। सातोबाटोका मुक्चन्द राईले एक गोल फर्काए। जितसँगै 8 खेलमा 6 अङ्क जोडेको आर्मी 11औं स्थानमा उक्लिएको छ। सातोबाटो अङ्कविहीन छ। अर्को खेलमा मनाङ मर्स्याङदीले हिमालयन शेर्पा क्लबमाथि 4-2 को जित हासिल गरेको छ। मनाङको जितमा प्रकाश सिंहले 2 तथा रोहन थापा मगर र सन्देश तामाङले 1-1 गोल गरे। हिमालयन शेर्पाका लागि जेनिल सुब्बा र सङ्गे शेर्पाले 1-1 गोल गरे। जितसँगै मनाङ 8 खेलमा 17 अङ्क जोड्दै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने समान खेलमा हिमालयन शेर्पा 10 अङ्क जोड्दै 8औं स्थानमा छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।